Hello guys, it's me Lama from Dolakha. नमस्ते, नमस्कार, लास्टो फ्याफुल्ला।
त्यहाँ चलाउनु है।
I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। आज धेरै दिन बाद भ्लग बनाउन लागिरहेको छु, मोटो भ्लग, रोड ट्रिप। ठ्याक्कै अस्ति गरेको खेतमा जाँदाखेरि मल बोक्दाखेरि शुक्रबार बनाएको, आज पनि शुक्रबार हो। अब आज बनाएको भ्लग पर्सि भोलि शनिबार भइहाल्यो अपलोड हुँदैन, पर्सिको दिन आइतबार अपलोड हुन्छ। भ्यू यो खालको छ है गाइस भ्यू। अनि त्यहाँबाट च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला, क्लिक the bell icon. स्वागत छ है मेरो युट्युब च्यानलमा, स्वागत छ रैथाने भ्लगमा, गाउँले भ्लगमा। हामी चाहिँ मैना पोखरी गएर आएको, बर्खा लाग्यो, हरियाली छ ठाउँ पनि, वातावरण पनि। मैना पोखरीतिर चाहिँ अलिअलि पानी पर्ला जस्तो भइरहेछ, तर पानी भनेको चाहिँ आजको दिनसम्म अलिअलि छिट्याउने मात्रै हो, नभए परेको छैन पानी। पेट्रोल पम्प रहेछ, पेट्रोल पम्प आएर सबलाई सुविधा हुन्छ, माथि बजार बस्नु पर्दैन। अनि सक्छ त, सक्दैन नि। Control control control. अल्ला रे सानानी जोडौँला घरबार, यो जुनी राखिदिउँला तिम्रै। के हो गीत पनि गाउन आएन त मलाई त। पानी पर्न पर्न लागिरहेछ, पानी नपरेको कति भइसक्यो, 2 महिना जति भइसक्यो। अनि त्यहाँबाट पानी पर्न नसकेर दुनियाँको बेहालत छ। खासै भ्युज लाइकै आउँदैन है, बनाउन नि एकदम झ्याउ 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 लाएर आइसक्यो भ्लग पनि। हार भी तो नहीं मानेंगे ना हम, हार भी तो नहीं मानेंगे ना हम। मैना पोखरी सेरोफेरोको हावापानी यस्तो छ आज गाइज।
मैना पोखरी कटेर पनि डाँडा गाउँ आइपुग्यो के को मैना?
ए डाँडा गाउँको मैना पोखरीमा चाहिँ अलि
म त अब मैना पोखरी आएर
घरमा केही सामान चाहिएको थियो, अलिअलि साबुनहरू अनि मन्जन सकिएको थियो, मन्जनहरू लिन आएको गाइज। खासै काम त थिएन, बजार नआएको त 1-2 हप्तै हुन लागेको थियो, त्यही भएर यसो बजार आइदिएको। Keep the bell icon, subscribe please. आम्मो बाटो है बाटो सल्ल छ है। आम्मामामामा।
दाजु मैले के भन्नै बिर्सेछु।
अनि त्यहाँबाट यो वातावरण यस्तो हरियाली छ कि अहिले ठ्याक्कै कति बज्यो, अहिले बज्यो होला 6:30 7 बज्न होला। तर चिसो छ, पानी पर्न जस्तो जस्तो भइरहेछ। पानी चाहिँ किन पर्न नसकेको होला है, यो किन जिस्किएको होला? असार 1 गते, अब असार आउन लागिसक्यो, पानी मऱ्यो पर्दैन। यस्तो भइसकेपछि अनि मान्छे मर्दैन त, खेती नगरी खान पाइँदैन।
हमको तुम्ही से चुरा लो। के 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 भन्दै थियो के अरे केक रे?
के
के को लागि है केक चाहिँ?
गाईवाला
के को लागि है केक चाहिँ?
उहाँ आइहाल्छ।
ए केक चाहिँ के को लागि हो भनेको भन्दिनँ भन्छ। खासमा कुरो केलाई हो मलाई पनि थाहा भएन ठ्याक्कै।
तपाईँले बिस्तारै चलाउनु भनेको त किन नसुन्नु भएको?
स्पिड चाहिँ जिन्दगीको लागि हानिकारक छ अरे, तर पनि म बिस्तारै चलाउँछु नि। झलक दिखला जा, झलक दिखला जा, एक बार जा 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 एक बार। म त सानोदेखि गायकै हो नि, गायकारै हो नि, गायक।
1200 रे केकको आँप कस्तो हो है?
1200 डिभाइडेड 22 किलो गर्दा 11 दुना 22, 11 दुना 22 भनेपछि 50।
केजी पुग्छ एउटा केजी।
ओ मासले के अरे आँप त अनि 50 रुपियाँ किलो पो झर्छ तिनीहरूले त नि।
150 रुपियाँ झार्नु
50 रुपियाँ किलो, 60 70 80 90, म 40 रुपियाँ फाइदा खाँदो रहेछ।
त्यही त 150 रुपियाँ केजी भनेपछि अनि कति फरक।
अल्लाह रे सन्नानी।
यहाँ यताबाट नजाने कि माथिबाट
ओहो म त यतैबाट जाने। हामी चाहिँ यता जानुपर्ने हुन्छ गाइज।
कति फरक है माथिको माथिको हरियाली हावा यहाँको।
ए कालो बाजे मेलो निस्का बेला। ए ल ल बिस्तारै खाऊ है बिस्तारै। यस्तो ग्रेगरमा चाहिँ अलिकति बिस्तारै चलाउनु पर्ने हुन्छ गाइज, नभए फेरि चिलिम फर्किन्छ। यो सलबिरमा पनि ट्याक्क एकदम बिस्तारै चलाउनु पर्छ, यस्तो ग्रेगरतिर चिप्लिन्छ नि। तेल बचाउ अभियान न्युट्रल, ल सबै अफ। यति बाटो ढलान गरेर जे होस् कच्ची अलिकति भए पनि कच्ची हिँड्नु परेको छैन। सलबिरमा बिस्तारै कुदाउनु पर्ने हुन्छ हामीले चाहिँ, यस्तो ग्रेगरमा नि बिस्तारै चलाउनु पर्ने हुन्छ, नभए लड्ने सम्भावना धेरै हुन्छ। राई मैलाले गाउँै छोडेछ भन्ने गीत पनि आजभोलि पुरै भाइरल छ, भाइरल भाइरल भाइरल। दयाहाङ राई।
कस्तो म त त्यो सिरियल डाउनलोड गराउनु भनेको नेटमा पैसा नहाल्ने नहाल्ने।
यता काम धमाधम भइरहेछ, सोलिङ गर्ने काम भइरहेछ है गाइस।
पछि चाहिँ हालेको मैले त्यसो भने म त अहिले भयो नि भोलि बिहान भयो भने तल गइहाल्छु।
म त अनि भोलि हालिहाल्छु 1 गते।
हालेको मात्रै थाहा भयो त्यसको टाउको त मैले त फेरि
म त मैले अहिले भन्छ 1 गते हाल्ने भनेपछि है त, 1 गते नेटमा पैसा हाल्ने है गाइस।
अघि नै फोन गर्दैछु न आउनु भनेर,
अहो,
तर चाँचो हुन्छ क्या त। अघि नभए मैले ल्याइहाल्थेँ। चाँचो किरा ल्याएको छ भनेर भन्दैछ, त्यही भएर चाहिँ मैले ल्याइकन च्याउ आउनु मन लागेन आफू आएपछि।
बाटो बन्ने क्रम जारी छ यता, बाटो बन्ने क्रम जारी छ। यहाँ बिस्तारी ऊ गडक्क छ है डबल स्ट्यान्ड। अल्लाह रे सन्दाजु। भिडियो लामो भयो होला है गाइज, तपाईँहरूले फेरि भिडियो लामो भयो हेर्नुहुन्न, तैपनि के गर्नु अब घरसम्मको त बनाउनै पर्यो। बाटो यो खालको छ, कुदाउनु पनि मिलेन। हजुरहरूले हेरेर साथ सपोर्ट दिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अब यहाँ माथि ढलान होला कहिले, फेरि ढलान भएपछि चाहिँ बाटो फेरि हुने भयो। ओ मोबाइल हो क्या हो है। I am the moto vlogger, you know.
त्यो झारेको भित्र राख्नु चाहिँ खोल्दो अहिले चाहिँ भिज्दैन पानी परेपछि।
मान्छेको प्लाई भित्र राखेपछि बाहिर राखेको तँलाई के मतलब?
भिजेपछि त्यो फुलेर काम लाग्ने हुँदैन होइन,
अह, अनि त्यो ढलान गर्दा पानी चाहिँ कहाँ हाल्ने?
वाटर प्रुफ हुन्छ होला नि त।
ओहो, अनि वाटरप्रुफ प्लाई अनि किन फुल्नु, फुल्दै फुल्दैन?
कोही त्यस्तो होला, कोही छैन होला नि त।
साइली र माइली पहिल्यै गएछन् गाउँघर नै शून्य पारेर।
त्यस्तो गीत गाउनु न, अनि
अनि के?
भ्लगमा भ्युज पनि आउँछ, लाइक कमेन्ट सब्सक्राइब।
ओहो हो त गाइस, यस्तो गीत गायो भने भ्लगमा लाइक कमेन्ट सब्सक्राइब आउँछ अरे। ल है त, ल है त।
फेरि गाउनु
साइली र माइली पहिल्यै गएछन् गाउँघर नै शून्य पारेर। यो सोलिङमा अलिअलि माटो हालेको भए चाहिँ अलि नउफ्रिन्थ्यो क्या। गाउँघरमा मान्छे छैन कोही, अनि त्यही भएर शून्य छ क्या, सुनसान एकदम। त्यही भएर यो खालको गीत गाएको मैले चाहिँ। त्यही भएर मैले मन पराएको
कसलाई
मेरो बाइकलाई मेरो 220 बाइक। एकजना मेरो भ्युवर्सले फेरि मलाई बाइक चलाउन आउँदैन रहेछ भाइ तिमीलाई भनेर कमेन्ट पनि गरिरहेको थियो। ठिक छ, त्यो भन्न पनि पाइयो, स्वाभाविक कुरै हो।
कसले चाहिँ त्यस्तो भन्दो रहेछ है?
खोइ कुन चाहिँ एकजनाले भाइ नै होला, जस केटा मान्छे हो है,
उसले चाहिँ बाइक चलाएरै जानेरै त्यो चाहिँ ऊ भएकै रहेछ क्या हो।
फेरि त्यति अनि त्यहाँबाट ठिक छ, त्यो भन्दाखेरि केही फरक परेन। ल ल ल ल।
काममा गएर आउनुभएको भुरी? ए
अनि त्यहाँबाट अनि त्यो कमेन्ट गरेको राम्रो हो क्या, गाली गरे पनि राम्रो भन्यो नभने कमेन्ट चाहिँ गरेको राम्रो क्या, कमेन्ट मात्रै, गाली भन्ने।
जे भने पनि कमेन्ट गरेको चाहिँ राम्रो।
अब अनि त्यो त उसले मलाई एउटा पो दिएको सल्लाह सुझाव पो दिएको, तिमीलाई चलाउन आउँदैन रहेछ बाइक, गियर हाल्न आउँदैन रहेछ अरे, गियर कि के भने।
उसलाई चाहिँ मैले भेटेको है, देखेको है।
म यहाँ भ्लगमा बोल्दैछु नानी, तिमी नबोल है।
फेरि त्यो जुन चाहिँ हिँड्नुपर्छ थियो होइन।
यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ। यहाँ पहिला दुईवटा तिनवटा पसल छ, अहिले केही छैन, बन्द। अनि गाउँघर कम त शून्य भएको छ। मेन रोडको हालत यो खालको छ, शाखा रोडहरू ढलान छ, ठिक छ, नेपाल सरकार ठिक छ। वैदेश्वर रुरल्स म्युनिसिपालिटी सरकार पनि ठिक छ। यस्तै हो, अब ठिक भएन भने ठिक हुनु पऱ्यो नि। यहाँ अब ठुलै करोड अर्बको ठेक्का पर्छ, शाखा रोडको भनेको सानो सानो हो, गर्दै गरिन्छ भनेर होला नि त। हामी पानी जोड्ने होला नि त,
के मात्रै जोडेको ल्याएको?
पानी तल सकिसक्यो,
ए म जोड्नु
पानी जोड्यो। भ्लग कति लामो भयो हो, आम्मामामामामामा, कहिले आइपुग्दैन घर। ए बिस्तारै चलाउनु पर्छ यस्तो। आम्मामा, भाइजर कराएको छ कुन्दाको। यहाँ चाहिँ हाम्रो हजुरबा हजुरआमा जिजु बाजे जिजु आमाको चौतारा, ऊ त्यहाँबाट पानी जोडिन्छ हाम्रो चाहिँ। गएर जोड त, जोड जोड जाऊ। यताबाट चाहिँ सिधै नाम्दो पुग्छ।
यताबाट तल ट्याक्क घर पुग्छ। घर गएपछि भेटौँला है त गाइज।